हजुर, हेलो।
हजुर।
हेलो।
हजुर सर।
हजुर नमस्ते।
हजुर सर, नमस्कार।
हजुर नमस्कार। ए अनि हजुर, हजुरको नाम के रे, उहाँको नाम के रे?
नमस्कार सर।
हजुर एकचोटि उहाँको यसो बताइदिनुहोस् न।
मेरो नाम मेघराज शाक्य, घर चाहिँ लुम्बिनी अञ्चल, रूपन्देही जिल्ला, देवदह नगरपालिका सर।
हजुर। ए अनि
उहाँ बिरामी हुनुहुन्छ सर, विगत एक वर्षदेखि
उहाँ चाहिँ कति वर्षदेखि भन्नुभयो?
कुवेतको जारा। हजुर,
कति वर्षदेखि भन्नुभयो उहाँलाई के भएको?
उहाँ विगत एक वर्षदेखि कुवेतको जारा हस्पिटल, जारा भन्ने हस्पिटलमा हुनुहुन्छ होइन।
हजुर।
उहाँलाई प्रेसरले हानेर अनि यहाँको अपरेसन गर्नु पर्यो हजुर। यहाँको हड्डी निकालेर अनि यहाँको हड्डी अहिले पेटमा छ हजुर।
ओहो। अह।
यहाँको यहाँनिर हड्डी छैन टाउकोमा।
हजुर। अनि उहाँलाई चाहिँ अब उहाँलाई सपोर्ट कसले गर्दै हुन्छ? अब हजुरले चाहिँ तपाईँ उहाँको के पढ्नुहुन्छ?
म बस रिलेटिभ मात्रै हो, त्यति नजिकको पनि होइन। एउटा वहीँ गाउँमा चिने जानेको भएर हाम्रो घर चाहिँ 17 किलोमिटर तलमाथि पर्छ।
हजुर हजुर।
अनि चिनजान भएर मात्रै अब उसको घर जाने आउने हुन्थ्यो मेरो। यहाँबाट छुट्टी जाँदाखेरि सामानहरू लाने ल्याउने हुन्थ्यो। उहाँको फ्यामिलीहरूलाई सबैलाई चिनेको छु मैले।
हजुर हजुर।
अहिलेसम्म त यहाँको संस्थाहरूले पनि गर्नुभएको छ, नगरेको होइन। यता आउनुहुन्छ, हेरेर जानुहुन्छ, भर्खरै पनि जानुभयो हेरेर।
अह।
तर एक वर्षसम्म लगभग मसैले सबै थोक गरिरहेको छु सर।
तपाईँले गर्नुभएको छ है?
हजुर।
ए अनि उहाँको फ्यामिलीहरू को को हुनुहुन्छ अहिले?
हजुर,
उहाँको फ्यामिलीहरू को को हुनुहुन्छ? फ्यामिली छ कि छैन उहाँको फ्यामिली, छोराछोरी, बुढा के के छ उहाँको?
फ्यामिलीमा माइतीतिर भन्ने हो भने दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि अब बहिनी बिहा भएर गइसकेको छ, अनि भाइ छ,
अह। हजुर। अह। ए अनि उहाँलाई कुरा आउँछ कि आउँदैन?
भाइ अनि आमा हुनुहुन्छ।
कुरा गर्नु उहाँलाई?
हजुर,
उहाँलाई बोल्नु आउँछ कि आउँदैन? उहाँले बोल्नु मिल्छ कि मिल्दैन उहाँले?
बोल त, बोल।
हेलो।
बोल।
हेलो।
नमस्कार दाइ भन। बोल्न आउँदैन सर, बोली पनि बन्द।
बिचरा त्यही त नि, त्यो प्रेसरले गर्दाखेरि त्यस्तो भएको थियो। अनि अब उहाँले चाहिँ सहयोग हजुर, पैसा कसरी सहयोग गर्नुहुन्छ, के गर्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर, प्यारालाइसिस छ। हजुर,
पैसा कहाँबाट सहयोग कसले गर्छ उहाँलाई? सहयोग कसले गर्नुहुन्छ उहाँलाई?
अहिलेसम्म सहयोग त अब धेरैले गर्छु भनेर आश्वासन दिनुभएको छ होइन, धेरै संस्थाहरूले।
अह।
अब हस्पिटलमा अहिले त्यति बढी पैसा त लागेको छैन, किनभने यो निक्लिने बेलामा, डिस्चार्ज हुने बेलामा यहाँ रकम लाग्छ हस्पिटलमा। विगत एक वर्षदेखि बस्नु भएको छ, चाहिँ कति महिना बस्न पर्ने त्यो चाहिँ अब पछि थाहा हुन्छ।
हजुर हजुर। हजुर। अझै
अनि सानो
उहाँ कति राम्रो हस्पिटल अझै कति बस्नुहुन्छ उहाँ हस्पिटलमा?
अझै लगभग 2-3 महिना त बस्नुहुन्छ होला।
ए 2-3 महिना बस्नु। अब हजुरको चाहिँ भनाइ चाहिँ के, अब कसैले सपोर्ट गरोस् भन्न चाहनुहुन्छ कि के गर्नुहुन्छ यो भिडियोहरू हेरेर देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले?
यो भिडियोहरू हेरेर सर, अब नेपाली चेली हो, नेपाली चेली हो, नेपाली चेलीलाई नेपालीहरूले सहयोग गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु सर। किनभने उसको ब्याकग्राउन्डमा माइती बाहेक श्रीमान हुनुहुन्न,
अह। उहाँ कति वर्षको हुनुभयो?
अब एउटा छोरा।
उहाँ उमेर कति पुग्नुभयो उहाँ?
हजुर,
उहाँको उमेर कति पुग्नुभयो उमेर?
अहिले 38 है। उमेर कति हो? 38, 38, 38, 37, 38 हुन्छ।
बिचरा। उहाँको नाम के रे? नाम के रे?
तारा थापा, तारा थापा मगर।
तारा थापा मगर।
हजुर,
त्यही त, यो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीले उहाँलाई यसो हेरिदिनुहोस्। हजुरको अनि कन्ट्याक्ट चाहिँ कसरी के छ? हजुरको कन्ट्याक्ट सर्भिस के छ?
कन्ट्याक्ट सर्भिस मेरो भाइबर इमो सबै छ सर। म हजुरलाई नम्बर सेन्ड गरिदिउँला होइन।
हजुर।
भाइबर इमोहरू सबै छ। अनि अब चाहियो भने उहाँको फ्यामिलीहरूको पनि नम्बर दिन सक्छु मैले।
अह। भनेपछि त अब हजुरले सहयोग जुटाएर उहाँलाई चाहिँ के नेपाल फर्काउनुहुन्छ कि के गर्नुहुन्छ? अब उहाँ अब यस्तो प्यारालाइज भएको मान्छे।
अब नेपाल नै पठाउँछु सर, मैले आफै लगेर जान्छु। मैले मेरो कम्पनीसित पनि कुरा गरेको छु।
हजुरले कम्पनीमा के काम गर्नुहुन्छ? कुन चाहिँ ठाउँमा अरे तपाईँले कुवेतमा?
कम्पनीमा ड्राइभर हो सर, म ड्राइभिङ गर्छु।
ए तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, थाहा छ मैले विदेशको ठाउँमा नि तपाईँ काम छोरी छोरी पनि यसो लाग्नु भएको छ। अब हामी यो लाइभ भिडियो गरिदिन्छौँ। लाइभ भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरूले अलिकति 1-2 रुपियाँ 5-10 रुपियाँ जति पनि सहयोग गरिदिनु भयो उहाँलाई पनि धेरै सपोर्ट हुन्छ। भोलि तपाईँ हामी को कोलाई के के हुन्छ थाहा पनि हुँदैन होइन। हाम्रो लामो जिन्दगीमा जसलाई पनि जे पनि हुनसक्छ भोलि फ्युचरमा।
हजुर सर।
अनि उहाँलाई चाहिँ प्रेसर चाहिँ कसरी भएको, कसरी चाहिँ हजुरले उहाँ यसरी भयो, के अरे प्यारालाइज हुनुभएको, लड्नुभएको कि के गर्नुभयो? उहाँ चाहिँ लडेको कि के?
प्रेसर थियो, प्रेसर बढेर सर एकैचोटि बेहोस हुनुभएको।
के लड्नुभयो कि कस्तो?
हजुर हजुर, लड्नु भयो। अनि लड्दाखेरि हामी त्यहीँ थियौँ त्यतिखेर उहाँलाई ढल्ने बेलामा। अनि तत्कालै हामीले हस्पिटल ल्याएर एडमिट गर्दाखेरि ल इमर्जेन्सी अपरेसन गर्नुपर्छ, यो ब्रेन हमरेज भएको छ भनेर भन्यो। ब्रेन हमरेज भएको छ, एकदम डेन्जर सिचुएसनमा छ भनेर 28 दिन आइसियुमा बसेको छ। 28 दिनसम्म होस आएको थिएन।
28 दिन। त्यही त। हजुरको नाम चाहिँ के शाक्य अरे?
हजुर,
मैले यहाँ राम्रै बुझिनँ तपाईँको नाम के भन्नुभयो?
मेघराज शाक्य सर। हजुर, मेघराज शाक्य सर।
मेघराज शाक्य। अहिले मलाई सबै मेसेजमा पठाइदिनुहोस्।
हजुर
तपाईँ एकदम राम्रो काम गर्नुभएको छ, विदेशमा आफ्ना काम छोरी छोरी पनि उहाँलाई सपोर्ट गर्नुभएको छ, धेरै खुसी लाग्यो। अनि उहाँको पनि स्वास्थ्यलाई राम्रो ठिक होस् भन्न चाहन्छु। अनि र यो देश विदेशमा भिडियो हेरिरहने हुने दाजुभाइ दिदीबहिनी उहाँलाई पनि सक्नुहुन्छ हजुर, कसरी सक्नुहुन्छ अलिकति सपोर्ट गरिदिनुहोस्। बेचरा उहाँ एक वर्षदेखि हस्पिटलमा हुनुहुँदो रहेछ होइन।
हजुर सर।
किनभने विदेशमा अब एउटा श्रीमान छैन, उहाँ श्रीमान नभएपछि बिचरा हेर्ने मान्छे कोही पनि छैन उहाँको। अनि भनेपछि अब हस्पिटलबाट चाहिँ कति बिल यति यति पैसा लाग्छ हस्पिटलमा चाहिँ केही भनेको छैन हो त्यहाँ होइन?
बिल सर अहिलेसम्म यहाँ बिल निक्लिसकेको छैन, तर मैले बुझे अनुसार यहाँको 400देखि 600 केडी चाहिँ लाग्छ अरे सर। 400देखि 600 दिनार।
दिनार भने दिनार 400 600 भने नि।
दिनार भनेको 400देखि 600 दिनार लाग्छ अरे सर। एकचोटि सिटी स्क्यान गरेको 35 दिनार लाग्दो रहेछ। एक दिनार भनेको हाम्रो नेपालको अहिले 355 रुपियाँ हुन्छ सर। एक दिनार भनेको
ए हजुर
नेपालको 355 रुपियाँ रेट छ सर अहिले।
हजुर। अनि के अरे त्यहाँतिर तपाईँको यो कम्पनी, उहाँ चाहिँ कम्पनीमा काम गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो उहाँ बहिनी चाहिँ?
उहाँ चाहिँ पहिला हाउसमेट हो सर, घरमा काम गर्ने।
हजुर हजुर
अनि घरमा काम गरेर अनि साउसित म घरमा होइन बाहिर काम गर्छु भनेर टेलरिङमा काम गर्नुहुन्थ्यो सर।
हजुर हजुर। अनि टेलरिङबाट उहाँलाई केही उहाँको केही पाउनुहुन्न त्यहाँबाट इन्सुरेन्स केही पाउनुहुन्न टेलरिङबाट?
इन्सुरेन्स टेलरिङबाट केही पनि छैन सर। अब यहाँ छुट्टी जाने बेलामा एमबिसीले एउटा इन्सुरेन्स गराएर ल्या भनेको भन्छ होइन, त्यो इन्सुरेन्स पेपर छ मसित, त्यो पनि मैले प्रोसेसमा चालेको छु। यहाँको सङ्घ संस्थाहरूलाई सबैलाई कुरा राखेको छु, त्यो इन्सुरेन्स क्लेम गर्ने के कसरी हो तरिका यताउति भनेर।
हजुर।
अब इन्सुरेन्स यहाँको सङ्घ संस्थाले पनि ल हामीले गर्छौँ भन्दै हुनुहुन्छ, हेरौँ के हुन्छ।
त्यही त एकदम मैले भने हजुरलाई कि खुसी लाग्यो, तपाईँले यति दुःख गर्नु भएको छ। अब यो उहाँको नाम चाहिँ हजुर मलाई सबै पठाइदिनुहोस्, हजुरको त्यो कन्ट्याक्ट नम्बर पनि मलाई पठाइदिनुहोस्, अहिले म यो भिडियोमा राखिदिन्छु होइन। तपाईँ अब रात दिन यसरी खटिरहनु भएको छ, खुसी।
हजुर
अब एकदम तपाईँले धेरै अब राम्रो होस् भन्न चाहन्छु। अब किनभने विदेशको ठाउँमा बसेर पनि तपाईँले उहाँलाई यसो साथ दिइरहनु भएको छ।
हजुर हजुर
अनि अरू कुरा त अब यहाँबाट यति पैसाहरू मान्छेले पैसा पठायो भने कसरी पठाउनु पैसा चाहिँ?
हजुर।
पैसा मान्छेले पैसाहरू दियो, मान्छेले सपोर्ट पैसा पठायो भने कसरी पठाउने पैसा चाहिँ तपाईँले त्यहाँनिर?
पैसा मलाई भन्दा पनि यहाँ एउटा संस्थामा सोलुखुम्बुको दिदी हुनुहुन्छ मधु बगर भन्ने, हजुरलाई चिन्नु हुँदो रहेछ उहाँले।
के नाम रे?
मधु मगर।
मधुर मगर।
हजुर, सोलुखुम्बुको दिदी हुनुहुन्छ उहाँ चाहिँ यहाँ महिला कार्यकर्ता हुनुहुन्छ होइन।
एकछिन।
अहिले जति पनि यहाँको सङ्घ संस्थालाई जागृत गर्ने काम तारा थापा मगरजीको लागि उहाँले नै प्रोसेस चाल्नु भएको छ।
ल एकदम राम्रो। उहाँलाई एकचोटि मलाई कन्ट्याक्ट गर्नु लगाइदिनुहोस् र अर्को कुरा चाहिँ म तपाईँलाई एकदम thank you, तपाईँले राम्रो काम गर्नुभएको छ। हामी मानवताबाट यसरी नै दुःख पर्दा एकअर्कालाई साथ दिनुपर्छ होइन। एकदम खुसी लाग्यो।
हजुर सर, हजुर सर,
हजुरको पनि अब जे होस् राम्रो होस्, हजुरको चिताएको कामहरू पुगोस्। अब अरू कुरा त म के गर्ने, एकदम thank you so much, तपाईँले राम्रो काम गर्नुभएको छ।
हस् धन्यवाद।
अनि हजुरको नम्बर पठाएँ भने त्यो बहिनीको नाम के, सोलुखुम्बु बहिनीको नाम के अरे हजुर?
नाम चाहिँ मधु मगर हो सर, तर उहाँले फेसबुकमा मधु बगर लेख्नु भएको छ।
ए मधु बगरा।
हजुर, मधु बगर लेख्नु भएको।
ए अनि उहाँ यो अहिले यो हाम्रो तारा बहिनी मगर चाहिँ कुन ठाउँ अरे नेपालमा?
उहाँको नम्बर पनि म सेन्ड गरिदिन्छु।
उहाँ यो अहिले हजुर बिरामीको नगर चाहिँ नेपालमा नाम?
हजुर, नेपाल पाल्पा जिल्ला,
हजुर पाल्पा जिल्ला।
पाल्पा जिल्ला हो सर।
हजुर हजुर
पाल्पा जिल्ला दोभान गाविस बोटेगाउँ भन्ने ठाउँमा हो सर।
हजुर। अनि त्यहाँनिर त्यो कुवेतमा कुनै पनि मगरहरूको त्यो मगर सङ्घ हो कि के छ, त्यसो केही छैन त्यहाँनिर? त्यो अहिले त्यो के
यहाँ मगर सङ्घ पनि आउनु भएको थियो, मगर सङ्घको कोष अध्यक्षज्यू नै आउनु भएको थियो यहाँ। अनि हजुरको लुम्बिनी समाजको सभापति आउनु भएको थियो। अनि त्यस्तै सर सङ्घ संस्थाहरू त आइराख्नु भएको छ सर।
हजुर, त्यही त एकदम खुसी लाग्यो। अब यति बिचरा एक वर्षदेखि उहाँ हस्पिटलमा सुतिरहनु भएको छ, अनि कसैले सहयोग गर्न सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्। बिचरा उहाँ जाति भएपछि नेपाल फर्किँदाखेरि उहाँले बसेर खानु पर्यो। एउटा विदेशको ठाउँमा पैसा कमाउन आएको मान्छे बिचरा प्यारालाइज भएर यसो बस्नुभएछ हस्पिटलमा। अनि उहाँको नानी छ कि छैन?
हजुर सर, नानी एउटा छोरा छ सर, एउटा छोरा छ सर।
नानी छ कि छैन उहाँको? अनि कति वर्ष छोरा?
छोरा 18 वर्षको छ सर। अब नेपालको केटाकेटी हजुरलाई थाहै छ बानी व्यवहार।
त्यही त नि बिचरा, त्यही त। अनि हस्बेन्ड चाहिँ उहाँको बित्नु भएको? Hello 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 hello. हजुर दाजुभाइ दिदीबहिनी हो, यो चाहिँ अघि राति म सुतेको थिइनँ, करिब 4 बजीतिर मलाई फोन आयो यो उहाँबाट, कुवेतबाट। अनि हजुरले पनि सक्नुहुन्छ यदि सहयोग गरिदिनुहोस् अलिअलि भित्र होइन। उहाँ विदेश त हामी सबै विदेशमै हुनुहुन्छ, भोलि कसैले पनि जे पनि हुनसक्छ होइन। प्रायः जसो मान्छे एक्लै हुनुपर्ने, धेरै दुःखहरू आइलाग्छ विदेशको ठाउँमा। उहाँ एक वर्षदेखि चाहिँ हस्पिटलमा थला परेर बस्नुभएको रहेछ। एकजना त्यो नेवार भाइले धेरै सपोर्ट गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँको एड्रेसहरू म अहिले चाहिँ यो के भन्छ फेसबुकमा त्यहाँ राखिदिन्छु। अनि रातभरि पनि अलिक सुत्नै पार्ने थियो, सबै ठाउँमा फोन आएर यस्तो भएर म पनि अब भर्खर यहाँ चाहिँ मेरो बिहानको कति बजे, 8 बजे अहिले बिहान। अनि उहाँको लागि भिडियो गरिदिँदैछु। अनि हजुरले हेर्नुभयो, यति बिचरा कस्तो दुःख लाग्यो। एउटा बुढा नपरेको आइमाई मान्छे, अनि त्यो माथि पनि विदेशमा पैसा कमाउन आएर यसरी हस्पिटलमा चाहिँ एक वर्ष बस्नु पर्दै कस्तो गाह्रो भएको छ बिचरालाई। उहाँलाई कुरा बोल्न नआउँदैछ। अनि उहाँको टाउको हड्डी निकालेर जिउमा कहाँ छ अरे, अनि एकदम गाह्रो रहेछ। उहाँलाई चाहिँ सक्छ भने 5, 10, 15, 20 कति सक्छ भने सहयोग गरिदिउँ। सहयोग गरेर नेपाल फर्केपछि पनि उहाँलाई पनि फ्युचरमा केही खानेकुरोहरू चाहियो। हुन त मैले चिनेको केही पनि होइन, एउटा मानवताको हिसाबले यसो दुःख लाग्यो मैले सपोर्ट गरेको मात्र हो। त्यति भन्दै अहिले यो हजुरले भिडियो सेयर गरिदिनुहोस् यति हजुरको इच्छा भयो भने। अनि त्यो भन्दै अहिले राख्छु। Thank you so much है त, नमस्कार सबैजनालाई। र हजुरले धेरै साथ दिनुभएको छ, मेरो भिडियो हेरेर सेयर गरिदिनु भएको छ, त्यसको लागि एकदम thank you so much भन्न चाहन्छु। अहिले राख्छु, हस् नमस्ते सबैजनालाई।